हेलो, संसारभरि छरेर रहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरूको बिचमा फेरि आउन पाउँदा मलाई खुसी लागेको छ। यहाँहरूलाई क्रिसमस 2013 को हार्दिक मङ्गलमय शुभकामना। साथै यहाँहरूलाई क्रिसमसकै उपलक्ष्यमा जीवनको चाहे जस्तोसुकै परिस्थितिमा किन नहोस्, दुःखमा सुखमा हर क्षणमा खुसी कसरी रहन सकिन्छ, यही विषयमा तपाईँहरूको माझमा एउटा पाठ ल्याउन लागिरहेको छु। अनि त्यो चाहिँ बाइबलको फिलिप्पी भन्ने पुस्तकको अध्याय 1 पद 20 देखि 30 बाट हुनेछ। अनि आज तपाईँले संसारमा हेर्नुभयो भने मानिसहरूको एउटा साझा समस्या छ। अनि त्यो साझा समस्या भनेको चाहिँ जब र तबमा जिउने। म जीवनमा खुसी हुन्छु जब मेरो आफ्नै घर हुन्छ, तब म जीवनमा खुसी हुनेछु। जब मेरो छोराछोरीहरूले बिहा गर्छन् तब म खुसी हुन्छु। जब मेरो आफ्नै गाडी हुन्छ तब म खुसी हुन्छु। जब म एसएलसी पास गर्छु तब खुसी हुन्छु। अनि मानिसहरू चाहिँ त्यो विचारमा जिउँछन्, मैले थुप्रै मेहनत गरेर नेपालमा एउटा घर बनाउँछु तब म खुसी हुन्छु भनेर विचार गर्छन्। जब मेरो यो हुन्छ तब म खुसी हुन्छु। अनि तथ्य कुरो चाहिँ खुसी छान्ने चिज हो। तपाईँ जति धेरै खुसी हुनलाई छान्नुहुन्छ तपाईँ त्यति नै खुसी हुनुहुन्छ। तपाईँ खुसी हुनलाई छान्नुहुन्छ कि तपाईँले जस्तोसुकै परिस्थितिमा जस्तोसुकै क्षणमा खुसी हुनलाई छान्न सक्नुहुन्छ, या तपाईँ बेखुसी भएकोमा अरूलाई दोस्याएर तपाईँ जीवन एकदम कमजोर, निरीह, कठिन जीवन जिउन तपाईँले छान्न सक्नुहुन्छ। अनि वास्तवमा खुसी लुट्ने अथवा खुसीलाई खोसेर लैजाने चारवटा कुरोहरू पाइन्छ। त्यो चाहिँ पीडा हो। शारीरिक पीडा हुनसक्छ, मानसिक पीडा हुनसक्छ। पीडाहरूले हाम्रो जीवनका खुसीहरू खोसेर लान सक्छन्। अनि त्यसरी नै दोस्रो कुरो चाहिँ मानिसहरू। कोही मानिसहरू दिक्क लगाउने किसिमका हुन्छन्, कोही मानिसहरू दोस्याउने किसिमका हुन्छन्, कोही मानिसहरू चाहिँ एकदमै डिमान्ड गरिराख्ने, कहिले पनि चित्त बुझाउन नसकिने मानिसहरू हुन्छन्। अनि तिनीहरूले पनि तपाईँका खुसीहरूलाई खोसेर लैजान्छन्। त्यस कारणले शारीरिक पीडाले मानिसले हाम्रा खुसीहरू खोसेर लैजान्छन्। अनि त्यसरी नै तनावले पनि हाम्रो खुसीहरू खोसेर लैजान्छन्, भित्री तनाव, बाहिरी तनावहरूले। भने चौथो कुरो चाहिँ हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू, सबै खाले समस्याहरूको कारणले पनि हाम्रो जीवनमा भएका खुसीहरू खोसेर लैजान्छ। अनि वास्तवमा आज हामीले अध्ययन गर्न गइरहेको खण्ड जुन चाहिँ पावल भन्ने व्यक्तिले लेखेका हुन्, अनि उनी यो पत्र लेख्ने बेलामा 4 वर्षसम्म जेलमा राखेको थियो। सिसिरिया भन्ने ठाउँमा 2 वर्ष र रोमको जेलमा 2 वर्ष राखेको थियो। अनि त्यो जेलमा उनी फेरि 4 वर्ष पछाडि, 5 वर्ष पछाडि छुटाउला भनेर बसेको होइन, उनी त मृत्युदण्ड दिनलाई राखेको थियो। तर त्यो मृत्युदण्ड दिनलाई राखिएको ठाउँबाट उसले बाइबलमा एउटा पत्र लेख्छ। अनि त्यो चाहिँ फिलिप्पीमा भएको चर्च थियो, फिलिप्पीमा मण्डली थियो, त्यो मण्डलीलाई उसले पत्र लेख्छ। अनि त्यो पत्रमा एकदमै खुसीको कुरो व्यक्त गरेर लेख्छन्। अनि यो व्यक्ति दुखी हुन सक्ने प्रशस्त सम्भावना थियो। आफूले हेरेका, विचार गरेका, वास्ता गरेका, सेवा पुर्याएका मानिसहरूले छोडेर गएका छन्। उनी एक्लै जेलमा छन्, उनी एकदमै कष्टपूर्ण कठिन घडीमा छन् र पनि त्यो जेलबाट एकदमै खुसीको पत्र लेख्छ, मानिसहरूलाई उत्साह दिएर एकदमै उत्साहको पत्र लेख्छ। अनि त्यो कसरी सम्भव होला, कसरी हुन सक्यो होला? अनि यो व्यक्तिको जीवनबाट हामी चारवटा रहस्यहरू सिक्नेछौँ र हामी पनि जीवनको सबै कुरोमा, सबै क्षणहरूमा खुसी भएर जिउन अगाडि बढ्न सिक्नेछौँ। अनि अहिले म तपाईँहरूको अगाडि फिलिप्पीको पत्र 1 अध्यायको 20 देखि 30 पढ्न गइरहेको छु। यहाँनिर यसरी लेखेको छ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूको वास्तवमा सुसमाचारलाई नै अगाडि बढाउने काम भइरहेको छ। यहाँसम्म कि महलका सारा गारत र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। कसै कसैले साँच्चै डाहा र सेखीले र अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछ, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन, तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ। र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरू प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरूकहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखुँ, चाहे अनुपस्थित रहूँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिमीहरूका निम्ति त्यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। अनि भर्खरै हामीले यो खण्ड हेरेका थियौँ। यो खण्डबाट हामी विशेष गरेर चारवटा तथ्यहरू सिक्नेछौँ। अनि ती चारवटा तथ्यहरू यदि जीवनमा चाहे जस्तो सुकै परिस्थितिमा मैले खुसी हुनु छ भने, नम्बर 1, सबै समस्याहरूलाई परमेश्वरको दृष्टिकोणबाट हेर्नुपर्छ। नम्बर 2, अरूको इसारामा नाच्नु हुँदैन। नम्बर 3, सधैँ परमेश्वरले असल गर्नुहुन्छ भन्ने कुरामा भरोसा राख्नुपर्छ। नम्बर 4, उद्देश्यलाई हेर्नुपर्छ, समस्यालाई होइन। अब हामी ती बुँदाहरूलाई फेरि विस्तृत रूपमा हेर्नेछौँ। नम्बर 1, जस्तो सुकै परिस्थितिमा पनि यदि म खुसी भइराख्नु छ भने परिस्थितिहरूलाई परमेश्वरको नजरबाट हेर्न सिक्नुपर्छ। अनि वास्तवमा संसारमा खुसी हुने मानिसहरूको सोच्ने तरिका, हेर्ने तरिका, विचार गर्ने तरिका एकदमै फराकिलो हुन्छ। उनीहरूको दृष्टिकोण एकदमै फराकिलो हुन्छ र फरक किसिमका हुन्छन्। उनीहरूको एकदम विचारहरू, हेर्ने शैलीहरूको चित्र एकदम ठुलो किसिमको हुन्छ। उनीहरूले हरेक समस्याहरूलाई, हरेक किसिमका कुरोहरूलाई अलिकति फराकिलो र ठुलो चित्रबाट हेर्न सिक्छन्। अनि वास्तवमा गाह्रो साह्रो समस्याहरूले हेर्ने दुईवटा आँखाहरू हुन्छन्। एउटा चाहिँ मेरो आफ्नै तर्फबाट झट्ट हेर्ने र दुखी हुने भने अर्को चाहिँ परमेश्वरले यसबाट के देखाउन चाहनुहुन्छ भनेर उहाँको दृष्टिकोणबाट हेर्ने र धेरै कुरो सिक्ने। अनि परमेश्वरको तर्फबाट अथवा परमेश्वरको दृष्टिकोणले हेरेको खण्डमा हामीले त्यहाँबाट पाठ सिक्छौँ र हामी अगाडि बढ्छौँ भने हामी आफ्नो तर्फबाट हेर्छौँ, आफ्नै नजरले हेर्छौँ भने हामी दुखी हुन्छौँ र बेखुसी बन्छौँ। अनि तथ्य कुरो चाहिँ हाम्रो जीवन परमेश्वरले बनाउनु भएको हो र उहाँले हाम्रो जीवनमा सधैँभरि काम गरिराख्नु भएको छ। अनि पावलले यो कुरोलाई बुझेका थिए। अनि पावलले यहाँ 12 पदमा भन्छ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई नै अघि बढाउने काम भएको छ। अनि यतिखेर सन्दर्भलाई अलिकति कोट्याउँ। अनि वास्तवमा पावलले विचार गर्दै थिए, म कुनै दिन रोममा जानेछु अनि त्यहाँको रङ्गशालामा गएर थुप्रै मानिसहरूलाई जम्मा गरेर सुसमाचार प्रचार गर्नेछु भनेर उसले विचार गरेका थिए। तर परमेश्वरको योजना चाहिँ फरक थियो। उनी आफै स्वतन्त्र रूपले त्यहाँ सुसमाचार प्रचार गर्न जान पाएनन्, प्रचार गर्नको लागि जान पाएनन्। तर नेरो राजाको कैदी भएर रोम देशमा उनी चाहिँ कैदीको रूपमा पुग्यो। अनि वास्तवमा पावलले रोमको जेलमा बस्दाखेरि करिब करिब 4000 मानिसलाई सुसमाचार सुनाउने अवसर पाए। अनि पावल जेलमा पुगेपछिको दुईटा नतिजा भयो। त्यो जेलमा बस्दाखेरि पावलले नेरोको जुन राजाले उसलाई कैदी बनाएर लगेका थिए, ती मानिसहरूलाई, उसको नजिकका मानिसहरूलाई उसले सुसमाचार सुनाउन पाए। र फिलिप्पी 4 अध्यायमा जाने हो भने केही वर्ष पछाडि नेरोको आफ्नै परिवारका सदस्यहरूबाट कतिजना क्रिस्चियनहरू निस्के भने आज अर्को एकदमै महत्त्वपूर्ण उपलब्धि चाहिँ पावल त्यो जेलमा बस्दाखेरि उसले थुप्रै पत्रहरू लेखे। अहिले वास्तवमा विशेष गरेर नयाँ करारका धेरै जस्तो पुस्तकहरू चाहिँ पावल जेलमा बस्दा लेखेका थिए अनि त्यो जेलमा बस्दा लेखेका पत्रहरू आज तपाईँ र मैले पढ्न पाइरहेका छौँ। त्यस कारणले पावलको एउटा तरिका हामी देख्छौँ, उनी एकदमै जेलमा कठिन गरी अवस्थामा, गाह्रो अवस्थामा हेर्दा पनि उसले अलिकति फराकिलो र उच्च विचारबाट हेर्न सिकेका थिए। त्यस कारणले उनी जेलमा हुँदा पनि खुसी थिए। र अनि यहाँबाट हामी के सिक्न सक्छौँ भने जब कुनै पनि समस्यालाई तपाईँ र मैले परमेश्वरको दृष्टिबाट हेर्छौँ भने दुईवटा कुराहरू हुन्छन्। अनि पहिलो चाहिँ अक्रिस्चियनहरूको लागि, ख्रिस्टलाई विश्वास नगर्नेहरूको लागि गवाही हुन्छ भने दोस्रो कुरो चाहिँ विश्वासीहरूको लागि साहस हुन्छ। यहाँनिर हामी बाइबलमा हेर्न सक्छौँ, जस्तै पद 13 मा, यहाँसम्म कि महलका सारा गारद र सबै बाँकीका पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने कुरा जाहेर भएको छ। जब विश्वासी पावल जेलमा पर्यो, अरू मानिसहरूले पावल किन जेलमा परेका भनेर चाहिँ त्यसको चर्चा परिचर्चा सुसमाचार फैलिँदै गयो। त्यसकारण अरूको लागि गवाही बन्छ। क्रिस्चियनहरूले जब समस्यालाई परमेश्वरको नजरले हेरेर त्यसलाई प्रत्युत्तर दिन्छन्, त्यसलाई प्रतिक्रिया जनाउँछन्, तब अरू मानिसहरू छक्क पर्छन्, किन यस्तो भएको? त्यो चाहिँ उनीहरूको लागि गवाही हुन्छ भने विश्वासीहरूको लागि त्यो चाहिँ साहसको कुरो हो। जस्तै यहाँनिर 14 हेर्ने भने धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा अझ साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। जब तपाईँले समस्यालाई परमेश्वरको नजरबाट हेर्नुहुन्छ, त्यो अनुसारको कदम चाल्नुहुन्छ, तब विश्वासी साथीहरूलाई, अरू मानिसहरूलाई यसले साहस दिन्छ र उनीहरूलाई अझ अगाडि बढ्न चाहिँ मद्दत गर्छ। त्यसकारणले आज तपाईँले विचार गरौँ, तपाईँको मेरो जीवनमा हामीसँग समस्याहरू आउँछन्। हामी संसारमा छौँ, यहाँ समस्याबाट अछुत कोही पनि छैन। तर ती समस्याहरू आउँदाखेरि हामीले त्यसलाई हेरेर दुखी बन्ने, आत्तिएर बस्ने, बेखुसी बन्ने, या परमेश्वरको नजरले हेर्ने, प्रभु तपाईँले मलाई यसबाट के सिकाउन चाहनुहुन्छ, के देखाउन चाहनुहुन्छ, बढ्न सहायता गर्नुहोस् भनेर ठुलो चित्रमा हेर्ने र अरूको लागि गवाही दिने मौका हामीसँग छ र एकअर्काको लागि साहस दिने अवसर पनि हामीसँग छ। त्यसकारणले जस्तो सुकै परिस्थितिमा पनि हामी खुसी हुनु छ भने हामीले ती समस्याहरूलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न सिक्नुपर्छ। हुन्छ, यहाँहरूले यो समय दिएर यो भिडियो हेरिदिनु भयो, सिक्नुहोला, बढ्नुहोला र हुर्कनुहोला। र हामी दोस्रो भागमा यदि जीवनको जस्तो सुकै परिस्थितिमा पनि हामी खुसी भइराख्नु छ भने हामीले अरूको इसारामा नाच्नु हुँदैन शीर्षकमा हामी छलफल गर्नेछौँ। हुन्छ, हामी दोस्रो खण्डमा भेट्नेछौँ। यहाँहरूलाई धेरै धन्यवाद।